नमस्कार अनि स्वागत छ साथीहरू तपाईलाई मेरो यस युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ हामी क्लास 11 को फिजिक्सको प्र्याक्टिकल नम्बर 6 मा रहेको to verify law of rotation of light by using plane mirror भन्ने एउटा एक्सपेरिमेन्ट गर्न लागिरहेका छौँ। यस एक्सपेरिमेन्ट हामी यस भिडियोमा गर्दैनौँ, तर गर्ने तरिका बुझ्छौँ, किनभने पुरै गरेर देखाउँदाखेरि तपाईलाई पनि यदि तपाई एक्जामको बेलामा तयारी गरिरहनु भएको छ भने धेरै समय लाग्ने हुन्छ र मलाई पनि विभिन्न प्रकारका सामानहरू जुटाउनु पर्ने हुन्छ। त्यस कारणले हामी पुरै यस एक्सपेरिमेन्ट नगरे तापनि राम्ररी बुझ्ने नै छौँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि तपाईलाई अन्य यस्तै फिजिक्सको, केमिस्ट्रीको, बायोलोजीको विभिन्न प्रकारका प्र्याक्टिकलका तथा थ्योरी सम्बन्धी नै विभिन्न प्रकारका क्लास 11 को साइन्स फ्याकल्टीका विभिन्न प्रकारका भिडियोहरू हेर्न मन छ भने मेरो च्यानलमा गएर यसै च्यानल मार्फत अन्य भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। ल साथीहरू, अब हामी ढिला नगरिकन यो एक्सपेरिमेन्टलाई बुझ्न थाल्छौँ। सबैभन्दा सुरुमा तपाईले यो एक्सपेरिमेन्ट नम्बर 6 तपाईलाई यदि प्र्याक्टिकल गर्ने क्रममा एक्जाममा यो क्वेसन आयो भने तपाई सबैभन्दा भाग्यमानी मानिनुहुन्छ है। सबैभन्दा भाग्यमानी क्वेसन चाहिँ यही हो है, सबैभन्दा भाग्यमानी क्वेसन मानिन्छ यसलाई चाहिँ। जो भाग्यमानी छ त्यसको यो क्वेसन पर्छ। अनि त्यहाँ पछाडि आउँछ यो सबैभन्दा सजिलो हो भन्ने कुरा मैले तपाईलाई यहाँबाट जानकारी दिन चाहेको हो, अरू केही पनि होइन। त्यसका पछाडि तपाईले थ्योरी लेख्नुपर्ने हुन्छ, यो अपारट पनि लेख्नु होला। थ्योरी लेख्नुपर्ने हुन्छ। The law of rotation of light state that when a mirror is rotated by an angle of theta, then the reflected ray rotates through an angle of 2 theta for the same incident ray. त यो तपाईले घोक्नुपर्ने हुन्छ। थ्योरी पनि थोरै रहेको छ। त्यस पछाडि तपाईले अब्जर्भेसन भनेर यस्तो खालको टेबल बनाउनु पर्छ, यस्तो हेरिहाल्नु होला। अब यो अब्जर्भेसन टेबल सबैभन्दा सुरुमा लेख्नुभन्दा अगाडि गर्नुपर्ने एउटा काम रहेको छ। त्यो काम भनेको के हो भन्दाखेरि म यहाँ तपाईलाई देखाउँछु। यो खालको तपाईले पिक्चर बनाउनु पर्ने हुन्छ। अब यो कसरी बनाउने त म तपाईलाई सुरुदेखि बनाएर देखाउने छु, राम्ररी हेर्नु होला। ल हेर्नुहोस् है, अब सबैभन्दा सुरुमा यो लाइन यस्तो तानेको छ नि। अब यो के के गरेँ भन्दाखेरि म यता सिधा गरेर देखाउँछु। सबैभन्दा सुरुमा यस्तो सिधा लाइन तान्नुहोस्, त्यति गर्न तपाईले सकि नै हाल्नुहुन्छ, यसमा कुनै पनि गाह्रो कुरा रहेको छैन है। त्यस पछाडि तपाईले एउटा बिन्दु मान्नुहोस्। ल मानौँ मैले यो बिन्दु माने। त्यस पछाडि सबैभन्दा सुरुमा यहाँनिर 10 है, सबैभन्दा सुरुमा 10 20 30 40 50 गर्दै कतिकोमा राख्नु पर्यो भन्दाखेरि 10 20 30 गर्दै लास्टमा कतिसम्म राख्नु पर्यो त 50 सम्म चाहिँ राख्नुपर्छ। यहाँनिर बनाएर अहिले मैले देखाए जसरी नै तपाईले यति तानेपछि यसरी बनाउनु पर्छ भनेर मैले भनिएको थिएँ। तर त्यसमा केमा ध्यान दिनु पर्यो भन्दाखेरि यस्तो लाइन ड्र गरिसकेपछि एउटै बिन्दुबाट चाहिँ सबैलाई यसरी तान्ने, जुन यो मैले देखाएको छु नि यहाँबाट यसरी तानेको छु है। अब त्यस पछाडि यति गरेपछि के गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा यतापट्टि अब त्यही बिन्दुबाट चाहिँ यो यतापट्टि 40 डिग्रीको तान्ने, अनि 40 डिग्रीको तानेपछि अब के गर्ने भन्दाखेरि 40 डिग्रीदेखि ठ्याक्कै यो 40 डिग्रीकोमा अब प्रोटेक्टर तपाईले राख्नुपर्ने हुन्छ है। यो 40 डिग्रीकोमा प्रोटेक्टर राख्नुहोस् हैन, यसरी बस्छ। अनि यहाँनिर 20 डिग्री कहाँ पुग्छ त्यहाँ 40 60 80 100 गरेर यसरी तपाईले यहाँ टिक लाउनुहोस्। अनि टिक लगाइसकेपछि त्यसमा तपाईले लाइन तानेर बनाउनु पर्ने हुन्छ। यहाँनिर अब कतिको बनाउने भन्दाखेरि यहाँनिर यो सबैभन्दा सुरुकोमा 20 को बनाउने, यहाँ 40 बनाउने, यहाँ 60, यहाँनिर 80 है, यहाँनिर 100। ठ्याक्कै नबनाए पनि भयो। अब यही कुराहरूलाई अलिकति घटाएर जस्तै यो 100 ठाउँमा मैले यहाँनिर 98 बनाइराखेको छु, हो त्यसै तपाईँले घटाउँदै त्यसको नजिक बनाउनुपर्छ। ठ्याक्कै आयो भने पनि राम्रो, प्रायः ठ्याक्कै नै बनाउनु होला, तपाईँले नापेरै बनाए भइहाल्यो है। यति गरेपछि जम्मा सकिन्छ। अनि त्यस पछाडि छाया कता पार्ने भन्ने कुरा कन्फ्युज हुन सक्छ। छाया भनेको जहिल्यै पनि यो रेखाको सबैभन्दा सुरुमा हामीले कोर्ने भन्ने रेखा यो हो नि, यसको यतापट्टि पार्नुहोस्। अनि त्यस पछाडि हामीले 10 को यहाँ तान्छौँ नि, यसलाई यतै ल्याउनुहोस्। 20 को तान्छौँ नि यतैपट्टि, 30 को गर्छौँ नि यतापट्टि, यतै यतैपट्टि तपाईँले तान्नुपर्ने हुन्छ। यहाँ चित्र पनि हेरिहाल्नुहुन्छ कता तान्ने भनेर हो। यहाँबाट गर्नुपर्ने कुरा त्यति नै हो। यो नाप्ने ट्रिक चाहिँ मैले तपाईँलाई अघि पनि भनिहालेँ। यो नाप्दाखेरि चाहिँ के गर्ने त भन्दाखेरि यस्तो खालको बनाउने, अनि त्यस पछाडि यतापट्टि 40 को तानिदिने, अनि यहाँदेखि चाहिँ प्रोटेक्टर लाएर अब बिबिसका तानिदिने, अनि त्यसो गर्दा मिल्छ। यो ठाउँ चाहिँ खाली यहाँ यस्तो रहन्छ है साथीहरू। यो ठाउँ भनेको योबाट चाहिँ तपाईँले गर्न सुरु गर्ने होइन, यतापट्टि यो 40 देखि चाहिँ बिबिसको ल्याएर गर्ने हो। अनि तर 20 डिग्री चाहिँ यतापट्टि मान्नुपर्ने हो। तपाईँलाई मैले भनेको कुरा तपाईँले राम्ररी बुझ्नु पर्यो। यो ठाउँबाट चाहिँ 20 यतापट्टि 40 हुँदै लाने हो, तर हामीले ट्रिकी रूपमा गर्दाखेरि चाहिँ कसो गर्नुपर्छ भन्दाखेरि यतापट्टिबाट यहाँबाट यहाँको यहाँको गर्दै यता पछाडि यो 98 82 भन्दै ल्याएको छ नि, हो यताबाट नाप्न चाहिँ प्रोटेक्टर त्यताबाट लाएर सुरु गर्ने, किनभने सुरुमा त्यतापट्टि 40 डिग्री तानिया हुन्छ, अनि त्यहाँदेखि यता ल्याएर अनि भरे लेख्न चाहिँ फेरि यतापट्टिबाट लेख्नुपर्ने हुन्छ। ल साथीहरू, अब यो मैले चित्र बुझाएँ, चित्र यस्तो खालको बनाउनु पर्छ। त्यस पछाडि अब्जर्भेसन टेबलमा बुझाउँदै थिएँ, यस्तो तपाईँले लेख्नुपर्छ। एङ्गल अफ रोटेसन अफ भनेर दुईवटा देखाउनु पर्छ, एउटा ठिटा र बिटा। ठिटामा 10 हुँदा अर्कोमा 20, यता 20 हुँदा 40 होइन, डबल। अनि त्यसकै अब हाराहारी हुनसक्छ। यो यताको ठिटा त जहिले त्यही नै भइहाल्यो, त्यही अगाडि प्रोटेक्टरले नै नापेकै हुन्छौँ है। अब रिमार्क लेख्नुपर्ने हुन्छ। रिमार्क लेख्नका लागि चाहिँ रिमार्कमा theta equal to 2 beta बनाउनु पर्यो, त्यस्तै गरी हुन्छ भने यो चाहिँ अब के XO3 के लेखेको भन्दाखेरि यहीँनिर यहाँ नापिया छ, नाम लेखिया छ नि त्योतिर यहाँनिर यो नापिया छ नि एक्स, म यहाँ तपाईँलाई राम्ररी देखाएँ, यहाँ छ यहाँनिर छ एक्स, यहाँनिर ओ छ, अनि यो हो भनेको एक्स वान छ नि, हो त्यस्तै त्यसलाई अब अनि अर्कोलाई लेख्नका लागि फेरि XO X2, धेरैले लेख्ने भने चाहिँ X1 O X2 लेख्छन्, यो भनेको फल्स हुन्छ है, यो फल्स हुन्छ। के चाहिँ सही हुन्छ त भन्दाखेरि सही भनेको चाहिँ XO X2 है, अनि अर्कोचोटि पनि XO X3 गर्दै लेख्नुपर्ने हुन्छ, यहाँ X2 हुँदै होइन। ल यति कुरा पनि मैले तपाईँलाई जानकारी गराएँ। अब त्यस पछाडि हामी यो अब्जर्भेसन टेबल तपाईँले बुझिहाल्नुभयो। यति भनिसकेपछि यसमा पनि त्यसरी नै हो, अगाडि आरआरआरै हुँदै गएको छ एउटा बेस लाइनमा। जस्तै आर कहाँनिर छ भन्दाखेरि यहाँनिर भनेको आर यही छ, अब यहीँबाट चाहिँ यता नापेको जस्तो गरेको हो है। यहाँ पनि यसमा यसलाई आर मानेको छ भने यसलाई एक्स, यो चाहिँ तपाईँले अब जानेर जानु पर्यो। अब रिजल्ट हेर्नुहोस्, रिजल्टमा भनेको hence the angle of the भनेर यो ठ्याक्कै त्यही नै लेख्ने, यसमा केही पनि छैन। यो ठ्याक्कै घोके भइगयो, कन्क्लुजन पनि घोके भइगयो, सोर्स अफ इरर प्रिक्वेसन पनि भनेको छ, यो पनि तपाईँले घोके भइगयो। ल साथीहरू आजलाई यति नै। यो सबैभन्दा सजिलो प्र्याक्टिकल रहेको छ, राम्ररी ध्यान दिएर गर्नुभयो भने यो तपाईँले सजिलै मिलाउनुहुन्छ। यो चित्रमा अलिकति तपाईँले ध्यान दिनुपर्ने हुन्छ, अरू केही पनि होइन। ल अलिकति अनि छाया पार्ने कुरामा भन्दै आजलाई यति नै। अब अन्य प्रकारका प्र्याक्टिकलहरू पनि म लिएर आउने बाचा गर्दै अन्त्यमा फेरि पनि च्यानल सब्सक्राइब गर्नका लागि अनुरोध गर्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।